दर्शकवृन्द नमस्कार। विक्रम सम्वत 2060 सालमा पशुपतिनाथ अमालकोट कचहरी र मारवाडी सेवा समितिको पशुपति गौशाला धर्मशाला सञ्चालनका सम्बन्धमा भएको 9 बुँदे सम्झौता पशुपति क्षेत्र विकास कोषले रद्द गरेको छ। पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको बैठकले अमालकोट कचहरी र मारवाडी सेवा समितिबीच भएको सम्झौता रद्द गरी पशुपतिनाथ मन्दिरको स्वामित्व रहेको जग्गा फिर्ता ल्याएको छ। विक्रम सम्वत 2060 सालमा काठमाडौँको गौशाला स्थित किता नम्बर 86 को 4 रोपनी 15 आना 2 पैसा र सोही स्थानको किता नम्बर 85 को 4 रोपनी 10 आना क्षेत्रफल 9 रोपनी 9 आना जग्गा मारवाडी सेवा समितिलाई धार्मिक कार्य प्रयोजनको लागि उपलब्ध गराउने सम्झौता भएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको अग्रसतामा सेवा समितिको कब्जामा रहेको पशुपतिनाथ मन्दिरको जग्गा 20 वर्षपछि फिर्ता आएको। मन्त्री किराँती कोषका अध्यक्षसमेत हुनुहुन्छ। उहाँले विश्व सम्पदा सूचीमा रहेको विश्वभरिका हिन्दूहरू धर्मावलम्बीको आस्थाको केन्द्र पशुपतिनाथ मन्दिरमा गर्नुपर्ने धेरै सुधारका काममध्ये जग्गा फिर्ता पनि एक महत्त्वपूर्ण कार्य भएको मन्त्री किराँतीले बताएका छन्। सम्झौता पत्रमा तत्कालीन अमालकोट कचहरीका तर्फबाट द्वारे कृष्णलाल वैद्य, सेवा समितिका तर्फबाट महासचिव शिव भगवान अग्रवालले हस्ताक्षर गर्नुभएको थियो। हस्ताक्षर हुँदाको बखत पशुपति क्षेत्र विकास कोषको सदस्यको जिम्मेवारीमा व्यवसायी बसन्त चौधरी थिए। दर्शकवृन्द, यो रहेको छ मारवाडी सेवा समितिले सञ्चालन गरिरहेको गौशालाभित्रको यो चमेना गिरेको भाग यहाँले हेरिराख्नु भएको छ। हामीले दृश्यमा देखाइरहेका छौँ। फोहोर छ, जताततै फोहोर छ, मानव स्वास्थ्यलाई पटक्कै ख्याल गरिएको छैन।
400 रुपियाँदेखि 800 रुपियाँ लिनुहुन्छ होइन?
हेर्नुहोस् त यी कर्मचारीको भनाइ।
जस्तो त्यो 400 रुपियाँ कस्तो खालि बेडको लिनुहुन्छ, 800 कस्तो लिनुहुन्छ तपाईँहरूले
400मा सिङ्गल बेड, 800मा डबल बेड बाथरुम भएको।
लिनुहुन्छ?
हामीले भनेका छौँ कर्मचारीको भनाइ मात्रै र फोहोर यत्रतत्र देखिएको छ। हेर्नुहोस्, मारवाडी सेवा समितिले सञ्चालन गरिएको यो धर्मशालाको यो फोहोरले के जनाइरहेको छ? मानव स्वास्थ्यप्रति यो क्षेत्र संवेदनशील छ या यो क्षेत्रले फोहोर यतिसम्म व्यवस्था गर्न मिल्छ कि? हेर्नुहोस् त, यति दुर्गन्ध फैलिएको छ। मारवाडी सेवा समितिले सञ्चालन गरिएको गौशाला स्थित धर्मशालाको यो भित्री भाग तपाईँलाई देखाइरहेका छौँ। यो भोजन गिरेको अगाडिको भाग हो। दर्शक, यो कम्पाउन्ड, यो यहाँबाट मासिक रूपमा करोडौँ रुपियाँ सङ्कलन गरिन्छ। मासिक रूपमा करोडौँ सङ्कलन हुने यो गौशाला स्थित धर्मशाला, यो भाग हेर्नुहोस् त, यहाँ आउने भक्तजनबाट रकम असुली गरिन्छ। यहाँको अवस्था यही हो। तर वार्षिक रूपमा 51,000 रुपियाँ मात्र पशुपति क्षेत्र विकास कोषलाई बुझाइन्छ। दर्शक, यो भाग हामीले देखाइरहेका छौँ। यतिसम्म बर्मलुट मच्काइरहेका छन् मारवाडीहरू। सेवाका नाम दिँदै पशुपतिमा सेवा गरिएका भन्छन्, तर यिनका व्यवहारले भने यो देखिँदैन। पशुपतिनाथको नाममा रहेको 9 रोपनीभन्दा बढी जग्गा कवाडीको भाउमा 51,000 रुपियाँ वार्षिक रुपियाँ बुझाउने गरी, त्यो पनि दान स्वरूप, भाडा भनिएको छैन, दान स्वरूप यसरी गरिएको यो आपत्तिजनक अवस्था छ। हामी तपाईँलाई देखाइरहेका छौँ। यो विषयलाई लिएर पशुपति क्षेत्र विकास कोषले सम्झौता रद्द गरेको छ। दर्शक हेर्नुहोस्, भक्तजनसँग कसरी असुली हुन्छ।
कहाँ से आए आप लोग?
हम लोग
हजुर, कहाँ से आए आप लोग?
राजविराज से।
राजविराज से। यहाँ के लिए रूम लेने के लिए आए रहे? कितने रे एक रूम का किराया?
दुईवटा रुमको एक रातको 1400 बोले।
एक रात को 1400 रुपया बोल रहा है ना इन लोग?
700 रुपियाँ रुम।
1400 रुपया सामान्य रूम के बोल रहा है ना?
हो।
1400 रुपया। हाँ ठीक है।
कति कति रेट छ त भन्ने प्रश्नमा त्यहाँका कर्मचारी हामीलाई सिसामा टाङ्गिएको यो रेट देखाइरहेका छन्।
दर्शकबिन, हामीले यो भाडाको रेट देखाइरहेका छौँ।
हेरौँ।
एउटा रुमको 3जना मात्र मान्छे बस्न मिल्ने, त्यसको 800 रुपियाँ भनेर तोकिएको छ। यही धर्मशाला हो, 51,000 रुपियाँ वार्षिक रूपमा पशुपति क्षेत्र विकास कोषलाई तिरेको धर्मशालाको रेट हेर्नु भने अत्यास लाग्छ यहाँहरूको लागि। र सानो कोठा भनिएको छ जहाँ 2जना मात्र बस्न पाइन्छ भनेर लेख्नु भएको छ, त्यसको चाहिँ यहाँले 400 रुपियाँ भन्नुभएको छ भने नयाँ साधारण कोठा भन्नुभएको छ, यो चाहिँ 5जना बस्न पाउने 500 रुपियाँ रे। अनि अर्को चाहिँ 1000 रुपियाँ 10जना बस्ने हल रहेछ। त्यसै गरी 800, 2500, भनेर यसरी राखिएको छ। यो रेट हामीले यहाँलाई देखाइरहेका छौँ। दर्शक, हामी यतिखेर यो देखाइरहेको छौँ वार्षिक 51,000 रुपियाँ मात्र बुझाउने पशुपति क्षेत्र विकास कोषलाई बुझाउने, जो हिजो पशुपति क्षेत्र विकास कोषले सम्झौता खारेज गरेको धर्मशालामा आएका छौँ हामी। यहाँको गतिविधि यहाँलाई जस्ताको तस्तै हामी देखाइरहेका छौँ।
असुली यसरी हुन्छ। यसरी एउटा कर्मचारी, यो गार्डको रवैया हेर्नुहोस्, एउटा भक्तलाई कुट्न तम्सिरहेका छन्।
किन यहाँ आउने मान्छेलाई भाटा हान्नुपर्छ हो?
अनि उहाँ पुरा थर्काएर पठाउँछ नि दर्शक भएको मान्छेलाई।
मैले खालि भनेको गाईलाई छुवाएर दिन्छु म, तपाईँ तपाईँ भनेको कुरा गरेर छु, तिमी तिमी भनेर बोल्नुहुन्छ। ल हेर्नु त, यही सभ्यता हो, यही सभ्यता हो, यही सभ्यता हो।
किन उहाँको व्यवहार के हो? तपाईँको गार्डको व्यवहार के हो?
लट्ठी लिएर हान्न आउनु भएको छ मलाई, लट्ठी लिएर मलाई हान्नु भएको छ।
के हो सबै? कसलाई कुट्न जानु लाग्नु भएको छैन? अहिले कुट्दै हुनुहुन्थ्यो तपाईँ किन बढी गर्नु भएको छ?
ल हेर्नुहोस्, ल हेर्नुहोस्, बोल्ने तार हेर्नु यिनीहरूको,
तपाईँको कुट्न पाउनुहुन्छ?
अनि के धम्की दिएर आएको
बोल्ने तरिका हेर्नु यिनीहरूको।
तपाईँले कुट्न पाउनुहुन्छ?
गाडा धम्की दिने अफिसमा
तपाईँले कुट्न पाउनुहुन्छ?
मैले तपाईँ तपाईँ भन्ने, उहाँले तिमी तिमी भन्ने।
तपाईँ मान्छे कुट्न पाउनुहुन्छ? तपाईँ मान्छे कुट्न पाउनुहुन्छ?
मैले उहाँले सुन्नुहोस् दाइ, मैले उहाँलाई तपाईँ तपाईँ भनेर कुरा गरेको, म विनोदजीको भतिजो रातो पुलबाट आएको, सुन्नुहोस् न मेरो कुरालाई।
दर्शक, यतिखेर हामीले यहाँनिर देखाइरहेका छौँ पशुपति क्षेत्र विकास कोषले हिजै मात्र यो जुन खारेज गरेको व्यक्तिको गार्ड, यो मारवाडी सेवा समितिले सञ्चालन गरेको धर्मशालाको गार्डको रवैया हेर्नुहोस्।
यो भएन नि दाइ, तरिका त भएन नि दाइ,
धम्की दिएर आउँछ भित्रबाट।
यो तरिका भएन नि दाइ।
आफूलाई ठुलो हुँ भन्ने व्यक्ति के भन्न खोज्नु भएको तपाईँले?
यो
तपाईँले भन्न खोज्नु भएको के?
मैले तपाईँ तपाईँ
पहिला कुरा बुझ्नु अफिसमा, पहिला कुरा
तपाईँ
भनिरहेको छु, तिमी तिमी
बुझ्नु,
भन्न खोज्नु भएको के हो भन्नु न?
भन्ने, लट्ठी लिएर कुट्ने रे
अफिसमा कुरा बुझ्नु।
तपाईँ कसलाई
हामीलाई।
त्यति क्यामेरा खिचेर हुन्छ, त्यति क्यामेरा भिडियो खिच्दैमा हुन्छ?
धम्काउनु भएको? एउटा सञ्चारकर्मीलाई धम्काउन खोज्दै हुनुहुन्छ? तपाईँ कोसँग क्यामेरा हो, तपाईँ कसलाई धम्काउँदै हुनुहुन्छ?
पहिला कुरा बुझ्नु अफिसमा,
एउटा सञ्चारकर्मीलाई धम्काउँदै हुनुहुन्छ?
यहाँ मान्छे थर्काउनु तपाईँहरू, मान्छे धम्काउनु तपाईँहरू।
हेलो मित्र, तपाईँ कसलाई धम्काउँदै हुनुहुन्छ? एउटा सञ्चारकर्मीलाई
तपाईँलाई
पहिला कुरा बुझ्नु।
धम्काउँदै हुनुहुन्छ?
उहाँलाई मैले तपाईँ तपाईँ भनेर
यहाँको रुल्स के हो?
तपाईँ धम्काउँदै हुनुहुन्छ?
कुरा गर्ने, सिधै तिमी भनेर हान्न खोज्ने मलाई भएन नि दाइ।
तपाईँले लाठी तपाईँ के हो भन्नु त?
यस्तो मान्छे राखेर
तपाईँ किन धम्काउँदै हुनुहुन्छ अरूलाई?
त्यति मोबाइल लिँदैमा हुन्छ, फोटो खिच्दैमा?
के को मोबाइल? के
बोल्ने तरिका छैन, सभ्यता छैन यिनीहरूको। हेर्नु त, लट्ठी लिएर आएछ मलाई कुट्नुलाई, हेर्नु, लट्ठी लिएर आएछ मलाई।
तपाईँ सञ्चारकर्मीलाई धम्काउँदै हुनुहुन्छ? यिनै हुन् गार्ड, यिनै गार्ड हुन्।
हेर्नु न आँखा, हेर्नु न आँखा, उहाँको आँखा हेर्नु, उहाँको आँखा हेर्नुहोस्, लट्ठी लिएर आएको छ मलाई कुट्नलाई।
यतिखेर यिनको रवैया लाग्छ, यिनी धम्की दिँदैछन्। पशुपति क्षेत्र विकास कोषमा मारवाडीको योभन्दा ठुलो ज्यादती के हुन्छ?
उहाँको मैले नाम सोद्धाखेरि उहाँको
यो ज्यादती के हुन्छ? पशुपति क्षेत्रमा मारवाडीको ज्यादती योभन्दा ठुलो ज्यादतीहरू हुन सक्दैन।
मैले नाम
दर्शक, हामी भनिरहेका छौँ यो गार्डको हातमा लौरो छ, यो तर्काइरहेको छ आफूलाई।
यी व्यक्ति सुरक्षाकर्मी हुन् कि गुन्डा हुन् अथवा मारवाडीले पालेका गुन्डा पो हुन् कि?
के भन्न खोज्दै हुनुहुन्छ तपाईँ?
यसको जवाफ कसले दिने?
के भन्दै हुनुहुन्छ तपाईँ?
यी गुन्डाको रवैया हेर्नुहोस्, सुरक्षाकर्मीको लुगामा यिनले गुन्डागर्दी गरिरहेका छन्।
कसलाई आँखा टर्दै हुनुहुन्छ? तपाईँ कसलाई आँखा टर्दै हुनुहुन्छ? कसलाई आँखा कसलाई टर्दै हुनुहुन्छ तपाईँ? ए, कसलाई आँखा टर्दै हुनुहुन्छ?
कसलाई उयो गरेको?
तपाईँलाई जीवन मैले तपाईँलाई भन्दैछु, तपाईँलाई भन्दैछु, म तपाईँलाई भन्दैछु, तपाईँले त्यो मान्छेलाई लट्ठी लिएर उहाँलाई किन त्यो व्यवहार गर्नुभयो?
अफिसमा गएर पहिला कुरा बुझ्नु के हो यहाँको रुल्स। अफिसमा गएर कुरा बुझ्नु के भइरहेको छ त्यहाँ। अफिसमा गएर कुरा रुल्स के छ यहाँको?
अफिसमा किन तपाईँ लाठी हान्न पाउनुहुन्छ? को हो तपाईँ?
यहाँ त चोर आउँछ, सब आउँछ, लट्ठी दिनुपर्छ हामीले।
ए, तपाईँ चाहिँ चोर सज्जन, तपाईँले लट्ठी हान्न पाउनुहुन्छ मान्छेलाई?
उहाँले कुरा गरेको अनुसार मैले भने अफिसमा हिँड्नुहोस्, त्यहाँ कुरा गरौँ। तिमी तिमी भनेर कुरा गर्ने हामीलाई यही सभ्यता हो। हेर्नु त दामोदर, कस्तो कस्तो मान्छे राखेको छ स्टाफहरू।
किन खोजेको?
मैले भनेको यो गाईलाई छुवाएर म तपाईँ नै खुवाइदिनु भन्दाखेरि मैले तपाईँ तपाईँ कुरा गर्दा तिमी तिमी गरेर बोल्ने, अनि लट्ठी लिएर कुट्न आउने हामीलाई भन्नुहोस् त। मैले भने ल हिँड्नुहोस् अफिसमा हिँड्नुहोस्, म अफिसमा त्यहाँबाट स्वीकृति लिन्छु छुवाउनलाई, मिल्छ कि मिल्दैन भने उहाँले मिल्दैन भने म छोडिदिन्छु। यति नै, तिमी जा यहाँ,
जस्तो हिजै मात्र पशुपति क्षेत्र विकास कोषले सम्झौता रद्द गरेको यो मारवाडी सेवा समितिले सञ्चालन गरेको धर्मशाला, तपाईँहरू आउन एउटा भक्तले गाईलाई चढाउन भनेर साग लिएर आउनु भएको छैन, तपाईँमाथि तँ र ममको झगडा गरेर कसिन्छ।
अनि लट्ठी लिएर कुट्न आएर छ। ल हेर्नुहोस् त, नाम सोद्धाखेरि किन चाहियो तँलाई नाम, जा एउटा लट्ठीले कुटौँ तँलाई भनेर भन्ने धम्काउने हामीलाई। हेर्नुहोस् त, म यहाँ रातो पुल हो दाइ, यहीँको सदस्य।
हस्, रातो पुलबाट आउनुभयो होइन, भक्त हुनुहुन्छ।
हजुर हजुर,
तपाईँमाथि यतिसम्मको निन्दनीय व्यवहार भयो है आज।
ल हेर्नुहोस् त, कस्तो नराम्रो।
गाई सेवा गर्न आउँदै हुनुहुन्छ, उल्टो लाठी खाने भन्ने डर भयो तपाईँलाई।
ल हेर्नुहोस्, त्यसरी बोल्ने हो उनीहरूले।
भाटा कार्यक्रम चाहिँ भयो कि भएन?
फाटक हान्न गएको थियो, हामीले कराउँदाखेरि मात्र रोकिएको।
लट्ठी लिएर आइसक्यो कुट्नलाई।
भारत उत्तर प्रदेशदेखि आएका भक्तजन यस्तो बिल देखाउँछन्।
ए हस्,
एक रूम है, 7 बंदे हम।
कहाँ से आए?
यूपी बलिया से। यूपी बलिया जी, बलिया जिला बलिया।
यूपी से आया, भारत के यूपी से आया ना? हाँ, यहाँ के 1400 रुपया, एनसी 1400 रुपया।
1400 रुपया लिए हैं और 700 रुपया कहें कि कल सुबह रूम छोड़ेंगे तो वापसी कर देंगे।
हाँ हाँ, बोला है आपको एक रूम के 700 रुपया एनसी तिर्न पड़ेगा है ना? ठीक है।
मेरो चाहिँ त्यहाँ मलाई जे भन्छ म फलो गर्नु पऱ्यो नि त।
ड्युटी तपाईँको छ, ठिक, तपाईँले मुख भयो, त्यसको लागि सरी भयो, सरी एकचोटि भनिदिनु, सिद्धिहाल्यो नि त।
उसले बुझ्नु पऱ्यो नि त, उहाँले बुझ्नु पऱ्यो नि त। क्वारेन्टाइनमा अब गाई क्वारेन्टाइनमा छ भने कुरा बुझ्नु पऱ्यो नि त नि।
हामीले त बुझेकै हो।
ठिक छ,
मैले तपाईँलाई के भने, खाली गेटको छुवाइदिन्छु, तपाईँ आफ्नो मान्छे, अनि तिमी तिमी भने त भनेर
अनि जब चाहिँ भित्र जानु
ठिक छ, एकचोटि सरी भन्दा माइनस हुन्छ।
कुरा गर्ने, लट्ठी लिएर मान्छे कुट्न आउने।
ए भाइ, एकचोटि सरी माइनस हुन्छ नि, सरी भन्नु सिद्धिहाल्यो, लफडा के बनाउनु, सरी भन्नु तपाईँले सरी भनिदिनुहोस् ल।
ल ल सरी।
अब
यी विषयलाई पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक घनश्याम खतिवडा भन्नुहुन्छ।
तपाईँले उहाँले सरी भन्नुभएको छ भयो होइन? ल हस्, धन्यवाद। दर्शकबिन नमस्कार। यतिखेर पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाज्यू हाम्रो बिचमा हुनुहुन्छ। डाक्टर साहब स्वागत छ यहाँलाई।
धन्यवाद।
डाक्टर साहब, यो मारवाडी सेवा समितिको आज चाहिँ यहाँहरूसँग भएको सम्झौता रद्द भएको हो।
पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको आजको बैठकबाट हामीले मारवाडी सेवा समितिसँग 2060 साल वैशाख 12 गते, जेठ 12 गते भएको सम्झौतालाई चाहिँ विधिवत रूपमा रद्द गरेका छौँ र उहाँहरूलाई हामीले सम्मानपूर्वक अर्को सम्झौता गर्नको लागि, परिमार्जित सम्झौता गर्नको लागि आउनको लागि पत्राचार पनि गरेका छौँ।
जस्तो यहाँले 15 दिनको म्याद दिनुभएको छ होइन, यो विषयमा सम्मानित उच्च अदालतमा मुद्दा थियो, के भयो त्यो मुद्दा चाहिँ?
त्यही भएर सम्मानित उच्च अदालतमा भइरहेका मुद्दाहरूका प्रक्रियाहरू अगाडि रहिरहेको कारणले गर्दा हामीले आफ्नो कार्यक्षेत्र र कानुनले दिएका अवस्थाहरूलाई हेरेर परिषदको बैठकबाट नै हामीले उहाँहरूलाई हटाउने निकाल्ने भन्ने कुराहरू नगरिकन भइरहेको जुन सम्झौता त्यसलाई परिमार्जन गरेर अगाडि जानको लागि र नयाँ सम्झौता गर्न आउनुहुनको लागि सम्मानपूर्वक नै निर्णय गरेका छौँ।
जस्तो भोलि फेरि अदालतमा मुद्दाको विवाद आउन सक्ने अवस्था रहन्छ या यो निर्णय नै अब अन्तिम हुन्छ कि?
यो मुद्दाको प्रकृति फरक हो र सम्झौताको प्रकृति फरक हो। मुद्दा र सम्झौता फरक प्रकृतिको भएको कारणले गर्दाखेरि परिषदले यी विषयहरूलाई उठान गरेको हो।
जस्तो भाडा चाहिँ कति लिने गर्नुभएको थियो, के थियो?
यो यसो छ, कुनै पनि करारीय सम्झौताहरू जहाँ हुन्छन्, करारीय दायित्वहरू जहाँ रहेका हुन्छन्, त्यसमा सम्झौताको अवधि किटान नगर्ने भन्ने कहीँ पनि हुँदैन। संसारमा जुनसुकै कुनामा जुनसुकै नियमले पनि सम्झौताको अवधि किटान गर्छ। तर त्यो सम्झौतामा चाहिँ 2060 साल जेठ 12 गते गरिएको सम्झौतामा चाहिँ अवधि किटान थिएन। दोस्रो कुरा, कुनै पनि सम्झौता गरेर सहयोग रकम लिइँदैन, सम्झौता गरेर अनुदान लिइँदैन, सम्झौता गरेर कुनै दाता परिचालन गरिँदैन, सम्झौता बिना नै दाता परिचालनहरू हुन्छन्। त्यसले गर्दा उहाँहरूले जुन रकम कोषलाई उपलब्ध गराउने सहयोग स्वरूप 51,000 वर्षको भन्नुभएको छ, त्यो नितान्त कानुन सम्मत छैन र हामीले लिएका पनि छैनौँ। यदि उहाँहरूले हाल्नुभएको छ हाम्रो खातामा भने हामीले त्यसको रिसिप्ट पनि दिएका छैनौँ आजसम्म पनि। त्यसले गर्दाखेरि जुन रकम उहाँहरूले त्यहाँ उल्लेख गरिएको छ त्यसलाई पनि भाडामा कन्भर्ट गर्नुपर्छ, भाडा भनेर उल्लेख गर्नुपर्छ। र जुन सम्झौतामा कति पनि कुनै पनि लिमिटेसन नराखिकन, समय टाइम फ्रेम नराखिकन गरिएको सम्झौता त्यसलाई टाइम फ्रेममा ल्याउनुपर्छ र विधि पुर्याउनुपर्छ भनेर हामीले त्यो सम्झौतालाई रद्द गरेर नयाँ सम्झौता गर्नको लागि आह्वान गरेका हौँ उहाँहरूलाई।
जस्तो आज बिहान संस्कृति मन्त्रीकै अध्यक्षतामा मन्त्रालयमै बैठक बसेको थियो क्यारे होइन, त्यही बैठकको निर्णय हो आज?
हो, परिषदको बैठकको निर्णय हो।
हजुर, भनेपछि परिषदले गरेको आजको निर्णयलाई यहाँले पत्र पठाइसक्नुभयो या मिडिया मात्र आएको चाहिँ के हो यो चाहिँ?
हामीले पत्राचार गरिसकेका छौँ र हामीलाई विश्वास छ मारवाडी सेवा समिति, जसलाई कानुनी अधिकारहरू राखेर पहिले इतिहासको कालखण्डदेखि नै यो सम्झौता गर्नको लागि, यी कुराहरू गर्नको लागि एउटा अवस्था सिर्जना भएको छ।
हजुर,
उहाँहरू त्यसको कानुनी रूपमा उत्तरदायित्व वहन गर्ने संस्था भएको कारणले गर्दा हामीले सम्मानपूर्वक उहाँहरूलाई पत्राचार गरेका छौँ।
जस्तो आजको मितिबाट लागू हुन्छ वा योभन्दा अगाडिको उहाँले उठाइरहनुको भाडा जसरी उहाँले ब्याङ्कमा जम्मा गर्नुभएको भाउचर सार्वजनिक गर्नुभएको थियो होइन, त्यो चाहिँ के हुन्छ?
यसो हुन्छ, अब आजका मितिसम्ममा जुन तरिकाले उहाँहरूले भाडा दिनुभएको छ वा छैन कसलाई जानकारी छैन यो विषयमा। उहाँहरूले कुनै जानकारी दिनुभएको छ भने पनि त्यसलाई हामीले एक्सेप्ट नगरेको वा रिसिप्ट नदिएको अवस्थामा हामी कहाँ भाडा आयो भनेर हामी भन्न मिल्दैन। कोषका कतिपय खाताहरूमा विभिन्न दाताहरूले विभिन्न पैसाहरू राखिदिइरहनु भएको हुन्छ, त्यसलाई हामीले कुन रूपमा लिने भन्दा त्यो हाम्रो इन्कमकै रूपमा रहन्छ, तर त्यसको रिसिप्ट दिन सकिँदैन। त्यसैले यो विधिविधानतः 9 रोपनीभन्दा बढी जग्गा उहाँहरूले ओगटेर बसेको विषयको भाडासँग जोडिएको पक्ष हामीले एक्सेप्ट गरेको छैन आजसम्म। र भोलि गएर उहाँहरू सम्झौता गर्न आउनु हुँदाखेरि हामी यसभन्दा अगाडिका विषयहरूलाई त्यही अनुसारको निर्णयमा एक्सेप्ट गरेर आउने दिनहरूलाई नयाँ तरिकाले नयाँ सिराबाट अगाडि बढ्नको लागि हामी पत्राचार गरेका हौँ।
जस्तो कार्यकारी सर, अब उहाँहरूले यति सम्झौता गरेर आउनु भएन भने चाहिँ के अवस्था होला, कस्तो सोध्नु भएको छ यहाँले?
होइन, आउनु भएन भने त कानुनतः हामीले कानुन सम्मत तरिकाले प्रोसेसहरू चलेका छौँ, कानुनभन्दा फरक छैन। र सम्मानित अदालतमा रहिरहेको विषय फरक हो, त्यो संरचनासँग जोडिन्छ, त्यो महानगरपालिकासँग जोडिन्छ, त्यसले गर्दा हामीसँग जोडिँदैन त्यो कुराहरू जुन प्रावधान अनुसार उहाँहरूले संरचना बनाउनु भएको छन् ती विषयहरूसँग जोडिएको विषय हो सम्मानित अदालतमा। र करारीय दायित्वसँग रहेको दुईटा पक्षको बिचको विषय भनेको त्यसभित्र पनि रहेका विषयहरू, उहाँहरूले काम गर्ने विषयहरू, काम चलाइरहेका विषयहरू हामीले उठान गरेका छैनौँ, मात्रै भएको सम्झौतालाई नियमसङ्गत तरिकाले परिमार्जन गरौँ भनेका छौँ।
आजको पत्रको बेहोरा केही छ सार, अलिकति भन्न मिल्छ?
नै पत्रको बेहोरा मैले भन्न सकिनँ अहिले, पछि फेरि यहाँहरूलाई जानकारी हुने नै छ।
हस्, धन्यवाद।